एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना।
यतिके के गर्दैछस् बाबु? आइज आइज, बले कता छ? बलेलाई पनि बोला। किन बोला त? ताम दल्दै थियो, ताम दल्दै थियो, यहाँनिर पप्पा गल्दै थियो। किन बोला त? आइज न आइज भनेको आइज। सानो त्यहाँ बलेलाई पनि बोला, पनि आइज, सानो गफ गर्नु छ उसो। के तिमीलाई हो? अङ्क दिन लाग्यो कि क्या हो? आइज न, अंशको नाममा दुईटा गेडा एउटा केरा छ, तेरै नाममा गरिदिउँला। ओइ बले, ओइ बले, किन यो बले बले भन्छ? किन बोलाएको? तेरो बाउले तँलाई बोलाइलाएको थियो त भनेको, सुनि न त्यस्तो दाले तेरो बाउले बोलाइलाएको। ए किन बोलाएर छ हौ बाउले यार? के काम छ? क्या बोर भएर आयो होला यार। ए दान त त्यसलाई बाउ त किन बोलाएको मलाई के थाहा नि। ए बले तिखे यत्रो बेर बोलाउँदा पनि आएनस् बाबु, कहाँ गयो तिमीहरू? आउँदै छु आउँदै छु। ए ल ल ल ल ल, आइहालेँ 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 आइहाल्यो। हिँड तिखे हिँड, हिँड्न मुदी, म त अघिदेखि हिँडिरहेको थिएँ त, हिँड छिटो जाउँ। आइपुग्यो आइपुग्यो चिक्ने छोराहरू। अनि के भने नि अब हेर, तिमीहरूको आमा स्वर्गवास भएको पनि ठ्याक्कै आज 15 वर्ष लाग्यो, त्यही भएर यसो बसेर कुराकानी गरौँ भनेर साह्रै याद आउँछ। यहाँ ठिक छ हौ मलाई। हो नि बुबा, मलाई पनि साह्रै आमाको याद आउँछ। म सानो हुँदाखेरि आमा स्वर्गवास जानुभएको साह्रै याद आउँछ बाबा। मलाई त आमा त चुला गल्ने बित्तिकै। ए बुबा हो र? हो नि, 15 वर्ष भइसकेको छ मेरो आमा स्वर्गवास जानुभएको, साह्रै याद आउँछ। आमाको कुरा गर्ने बित्तिकै मलाई पनि आँसु आउँछ बाबा। आमा नभए पनि तपाईँले पालेर हामीलाई के गर्छ, आँसु त मलाई पनि आउँछ। ठिकै छ, चिन्ता नमान्नु। नरो नरो नरो। नरो नरो, रोएर अब के हुन्छ र? अब आँसु त मलाई पनि आउँछ, तर तिमीहरूको कुरा मैले बुझेको छु कि बुझेको छु। नरो क्या नरो, रोएर काम छैन क्या चिनी छोराहरू है। चिनी छोराहरू अब रुनु पर्दैन। तिमीहरूको यही कुरा सुनेर मैले यही कुरा बुझेर मैले आज तिमीहरूलाई एउटा कुरा देखाउँदैछु, बुझ्यौ? के बुबा त्यस्तो के कुरा छ, सुनाइहाल्नु नि छिटो। कस्तो रोइरहेको बेला तपाईँको कुरा सुन्दाखेरि त मलाई त आत्मा त ती तुला बुवा तुनाइहाल्नु न, त्यो तुनाइहाल्नु न। आज तिमीहरूले धेरै रोएकै कारणले मैले सहन सकिनँ, त्यही भएर तिमीहरूलाई माया गर्ने एउटा मेरो जीवन सङ्गिनी तिमीहरूको आमा फेरि यो घरमा भित्र आएको छु, बुझ्यौ? ऊ हेर त ऊ। बाबुहरू।
नआत्या अब। अब हेर, आमा आमा भनिरहेको थियो, त्यही भएर अनि यसो मनको पीडा देखेर मैले ल्याइदिएको। हेर बाबुहरू, राम्रो ख्याल गर्छिन् अब उनले, तिमीहरूको चिन्ता गर्नु पर्दैन। तिमीहरू पनि राम्ररी माया गर्नु है, बुझ्यौ? होइन त नानु?
हो नि, हो नि, अब चिन्ता गर्नु पर्दैन क्या तिमीहरूले। म छँदैछु नि, अब तिमीहरूको राम्रो ख्याल गर्छु, बुझ्यौ? अब हेर, अहिलेसम्म आमा बिते पनि आफ्नै आमा जस्तो मान्नु है त। राम्रो ख्याल गरिहाल्छु नि है, है, है।